बिहानको घामसँगै एउटा युवती काँधमा सिडी बोकेर निर्माणाधीन घरतर्फ लाग्छिन्। हातमा हतौडा छ, कम्बरमा पलास, स्क्रू ड्राइभर र अन्य औजार झुन्डिएका छन्। हेर्दा यो दृश्य सामान्य लाग्न सक्छ, तर हाम्रो समाजका लागि भने अझै पनि यो दृश्य असामान्य मानिन्छ। किनकि घरको भित्ता फोड्ने, तार जोड्ने र बिजुलीको वायरिङ गर्ने त्यो व्यक्ति कुनै पुरुष होइनन्। उनी हुन् कञ्चनपुर बेलौरीकी अमृता राणा। एक समय थियो, अमृताको सपना अर्कै थियो। उनी आफ्नै व्यवसाय गर्न चाहन्थिन्। लेखापाल बन्ने रहर पनि थियो। तर जीवनले उनको लागि अर्को बाटो रोजिदियो र आज त्यही बाटोमा हिँड्दै उनी पुरुषको क्षेत्र मानिने इलेक्ट्रिसियन पेसामा आफ्नो भविष्य निर्माण गरिरहेकी छन्। अमृताको जीवनमा मोड ल्यायो नेपाली युथ फाउन्डेसनले। उक्त संस्थामा कार्यरत चन्द्र कुँवरको पहलमा अमृतालाई रोजगारीमुखी तालिमसँग जोडियो। यसअघि अमृताकी दिदीलाई पनि स्वरोजगार बनाउने उद्देश्यले काठमाडौँको गार्मेन्ट उद्योगमा कामको अवसर मिलाइएको थियो। दिदीले परिवार सम्हाल्न थालेपछि अमृताको मनमा पनि आत्मनिर्भर बन्ने सपना अझै बलियो बन्यो। त्यसपछि सुरु भयो नयाँ यात्रा, इलेक्ट्रिसियन बन्ने।
मलाई सानैदेखि बिजनेस गर्ने आफ्नै अनि एकाउन्टेन्ट बन्ने, अरू त सपना थिएन केही। सरको कन्ट्याक्टबाट चन्द्र सर साना किसान भन्ने संस्थामा काम गर्दै हुनुहुन्थ्यो अनि मम्मी पनि जोइन्ट हुनुभयो त्यसमा। काठमाडौँदेखि सरले फोन गर्नुभयो दिदीलाई, चन्द्र सरलाई, अनि चन्द्र सरले दिदीलाई फोन गर्नुभयो गार्मेन्टमा काम गर्ने हो कि नै भनेर। 6 महिना सिकेर काम, अनि 6 महिना फ्रीमै सिक्ने काम, अनि बाहिर काम गर्न जाने। अनि दिदीले त्यहीँदेखि त्यहीँ काम सिक्न जानुभयो। अहिले दिदीको भइसक्यो 4 वर्ष जति भइसक्यो। अनि फेरि चन्द्र सरले दिदीलाई फोन गर्नुभयो अमृतालाई। अनि म कहिले कहिले त्यहाँ पैसा बुझाउन जान्थेँ के जम्मा गर्न, अनि बोल्थेँ सरसँग। अनि सरले भन्नुभयो ट्यालेन्ट छ भनेर बोल्छ। अनि दिदीलाई फोन गरेर भन्नुभयो अमृतालाई इलेक्ट्रिकल सिक्न पठाइदेऊ रे। अनि दिदीले मलाई फोन गर्नुभयो अनि भन्नुभयो जान्छौ कि नै भनेर। अनि मैले हजुरको मन के गरौँ भनेर दिदीको विचारले गइहालेँ म। अनि सिकेँ 2 महिना। अब सुरुमा त दिदीले मम्मी बाबासँग कुरा गर्नुभयो, ल ल हुन्छ भन्नुभयो सुरुमा। अनि फेरि त्यहाँ तालिम गर्न गएँ मैले। सुरुमा फर्स्ट दिन जाँदाखेरि यत्रो केटाहरू थिए अनि म एक्लै केटी।
ओजेटीका लागि अमृतालाई धनगढी बोलाइयो। सुरुका दिन पक्कै पनि सजिला थिएनन्। काम नयाँ थियो, सहकर्मी सबै पुरुष, समाजको नजर पनि फरक। उनले काम गर्न असहज हुने कुरा पनि परिवारलाई सुनाइन्।
सर म एक्लै छु, म गर्दैन, म घर जान्छु भनेर भने। अनि सरले भन्नुभयो आउँछन् मान्छे बिस्तारै केटीहरू नआत्तिनु। अनि ल ल हुन्छ सर भने सरसँग यतिकै फोन राखेँ। अनि फेरि अर्को दिन 2-3 दिन मम्मीले फेरि फोन गर्नुभयो, काम गर्न सक्छौ कि नै रे, भित्ता सित्ता तोड्नुपर्छ। दाइले मम्मीलाई भन्नुभयो बहिनी गर्न सक्दैन भनेर वेरिङको काम। अनि मम्मीले भन्नुभयो गर्न सक्छौ कि नै, अनि मैले भने सक्छु, त्यस्तो अप्ठ्यारो केही छैन भनेर।
घर र समाजले समेत उनलाई पनि प्रश्न गर्यो, यो त केटाले गर्ने काम हो, छोरी मान्छेले गर्न सक्दिन। तर यिनै शब्दहरू अमृताका लागि चुनौती बने र त्यो चुनौती सामना गर्न साथ दिइन् उनकी आमा र दिदीले।
त दिदीले पनि भन्नुभयो गर केही हुन्न रे। अनि के रे म एक्लै केटी थिएँ नि, अनि दिदीलाई फोन गरेर भने म एक्लै केटी छु, म गर्दैन भनेर। अनि दिदीले भन्नुभयो हामी पनि त यहाँ यस्तै हुन्थ्यौँ, हाम्रो पनि कहिले कोही कोही टाइममा एक्लै केटा हुन्थे गार्मेन्टमा, अनि हामी पनि सबैलाई दाई भन्थ्यौँ, तिमी पनि केही अप्ठ्यारो नमान, त्यस्तो सबैलाई दाई भन्थ्यौ रे। अनि मैले सबैलाई दाई भन्थेँ, सानो भए पनि ठुलो भए पनि सबैलाई दाई भन्थेँ। सबै बहिनी बहिनी भनेर सहयोग गर्थे, सिकाउँथे, नजानेको कुरा सोध्थे, अनि सबै आफ्नै बहिनी भनेर सिकाउँथे। ओजेटी भनेको 13 दिन काम गर्ने, अनि 13 दिनको फोटो सोटो भिडियो हालेर सरलाई पठाउने, अनि 13 दिनपछि सर प्रमाणपत्र दिनुहुन्छ। अब सुरुमा त हामी त्यहाँ तालिम मात्र गऱ्यौँ नि, अब मेन काम त अहिले भइरहेछ, कति इमान्दारले गरिरहेछ, कस्तो काम गरिरहेछ भनेर ठेकदारले सरलाई भन्नुहुन्छ, अनि सरले हामीलाई प्रमाणपत्र दिनुहुन्छ पछि। मेन त तालिम अहिले भइरहेछ हाम्रो। पहिला त खालि सिकाउने त्यस्तै बोर्डमा खासै त्यो त थिएन, अनि सिकाउनुहुन्थ्यो लेखाउनुहुन्थ्यो। पहिलामा कालो तार माइनस हो, रातो तार प्लस हो, यति मात्र थाहा थियो, अरू थाहा थिएन मलाई।
प्लस माइनसमा पनि कन्फ्युज हुन्थे, कालो र रातो तार हुन्छ भनेर मात्र थाहा थियो। अब यसमा त धेरै तार हुन्छन्, earthing, neutral, phase, half phase सबै हुन्छ, धेरै हुन्छ। जुन कलरको हाले नि फरक पर्दैन। एक महिनापछि इक्जाम लिनुभयो, खासै थाहा पनि भएन। अनि बेराम पनि भए बिचमा, मैले इक्जाम आउने आउने टाइममा, त्यही भएर पढाइ पनि खासै मैले गर्नै सकेन, बेरामको कारणले फेल भएँ। अनि फेल भएपछि मैले के सोचेँ कि यसपालि फेल भएँ, अर्कोचोटिमा फेल हुँदैन, पास भएरै छोड्छु। अनि मेहनत गरेँ। अनि सरलाई पनि भने, सर इक्जाम जुन दिन दिएँ त्यही दिन सरलाई फोन गरेर भने, चन्द्रा सरलाई, सर म त फेल भएँ रे। ल ल केही हुन्न, अहिले अझै मेहनत गर, अलि अर्कोचोटि पास हुन्छौ। अनि मैले त्यही सरले हौसला दिनुभयो, अनि मैले त्यही हौसलालाई दिमागमा राखेर अनि पढ्दै गएँ पढ्दै गएँ। अर्कोचोटि इक्जाम दिएँ, अहिले रिजल्ट आएको छैन, अब 13 दिनपछि आउँछ। इक्जाम त अब राम्रै थियो भन्नु पर्यो, एउटा क्वेसन छोडेर आयो टाइम नपुगेर। जबसम्म आउँदैन नि पुरा पर्फेक्ट आउँदैन तबसम्म जाँदैन। बेलौरी गएपछि व्यापार गर्ने।
आज अमृता काँधमा सिँढी बोकेर हिँड्छिन्, हातले भित्ता फोड्छिन्, ठूलो मेसिन चलाउँछिन्, घरभरि बिजुलीको तार बिछ्याउँछिन् र प्रत्येक दिन आफ्नै आत्मविश्वासलाई अझ बलियो बनाउँदै गएकी छन्। अहिले भन्छिन्, सबै सामान्य लाग्छ, ठेकेदारहरूले पनि धेरै हौसला दिनुभयो, त्यसैले सिक्न सके। अहिले अमृता ओजिटीको प्रमाणपत्रको प्रतीक्षामा छिन्। परिवारमा नै सबैभन्दा बढी पढेकी उनले +2 उत्तीर्ण गरिसकिन्। उनी अब आफ्नै इलेक्ट्रिकल व्यवसाय सुरु गर्ने योजनामा छिन्।
आफ्नै व्यवसाय गरेर म त ठुलो मान्छे भन्नेहरू त मलाई सपनै छैन। मेन सपना त्यही हो, आफ्नो बिजनेस गरेर ठुलो मान्छे भन्नेहरू त केही छैन। मेन त आफ्नो मम्मी ड्याडीलाई हेर्ने हो। अब काम यस्तो इमर्जेन्सी काम भएको बेला दिने, नत्र खालि किन दिनु पर्यो। आजकल त केही भन्नुहुन्न, राम्रोसँग काम गर, सिक राम्रोसँग, केही छैन अरू त त्यस्तो। अनि आफ्नो के अरे मम्मी ड्याडीसँग पनि च्यालेन्ज गरेँ मैले, +2 पास गरेर। दुईटा दिदी छन्, पास गर्नु भएन, भाइ छ, भाइ पनि पढेन। अनि म अकाउन्ट लिएर पढ्छु अनि +2 पास गरेर मलाई पढाउनु भनेर अनि ड्याडीले भन्नुभयो ल ल हुन्छ पढाइदिन्छु। अनि मैले मेहनत गरेर पढेँ पढेँ पढेँ। अनि लास्टमा इक्जाम पनि, अनि मैले 12मा पढ्दाखेरि स्कुल गएको थिएन कि एक दिन पनि स्कुल गएन, डाइरेक्ट इक्जाम दिन गएँ। अनि इक्जाम दिन गएपछि मलाई एक विषय लाग्यो, अनि ड्याडीले कराउनु भयो के धेरै गाली गर्नुभयो। अनि फेरि अर्कोचोटि अहिले फेरि मेहनत गरेर पढेँ। अनि स्कुल नगएपछि मैले कसरी इक्जाम दिने, एकैचोटि इक्जाम दिन गएँ। अनि फेरि अर्कोचोटि बिजनेस लाग्यो मलाई, बिजनेस विषय, अनि त्यसलाई फेरि पढेँ, इक्जाम दिन गएँ, पास भएँ। अनि ड्याडी भन्नुभयो अब तिमीलाई पढाएपछि अब दिदीहरू के थाहा भन्न पनि सक्छन्, भाइ दिदी छन्, अब आफ्नो कान्छी छोरीलाई धेरै पढाए हामीलाई पढाउनु भएन भनेर पढाउनु भएन। पढाएपछि सबैलाई बराबर नत्र नपढाउने रे। मम्मी कृषि अनि उता स्वयंसेविका पनि हुनुहुन्छ। यत्रो गर्मी हेरेर कहाँ किसान बन्न मन लाग्छ। अब फरक गर्ने अब इच्छा त थियो किसान पनि बन्नु। अनि ठुलो दिदीले सुरुमै भन्नुभयो कृषि पढाउँछु रे मा बहिनीलाई, अनि पढाउनु भएन। अनि मलाई पनि पढ्न मन लागेन, किनभने इङ्ग्लिसमा कमजोर थिएँ, अनि त्यसमा इङ्ग्लिसै इङ्ग्लिस थियो। अनि मैले त्यो पढेन, अनि अकाउन्ट लिएर पढेँ। फेरि अकाउन्टको सोच, कृषि छोडेर अकाउन्टको, मैले कृषिको त सोचै थिएन मेरो, त्यही पनि अलिअलि त थियो, तर गर्दैन। अब मैले के सोचेँ कि अब मेरो मम्मी ड्याडी कृषि गरेर यत्रो मेहनत गरेर बल्ल बल्ल एक वर्षको खाना पुग्थ्यो, अनि यत्रो मेहनत गरेर एक वर्ष पुगेर के फाइदा, अनि त्योभन्दा नि फरक गरौँ भनेर सोचेँ। आफ्नै बिजनेस गरेपछि अब मार्केट भएपछि त राम्रै हुन्छ कमाइ, सुरुमा मार्केट बनाउनु पर्यो, मार्केट राम्रो भएपछि त कमाइ मजाले हुन्छ। मेन त मार्केट बनाउनु पर्यो, जहाँ पनि मार्केट बिना काम छैन, काम सिकेपछि त पैसा टन्नै छ।
उनको अर्को सपना पनि स्पष्ट छ, पहिला आफ्नो खुट्टामा उभिने, परिवारको आर्थिक अवस्था बलियो बनाउने, त्यसपछि मात्र विवाह गर्ने। बालपनदेखि नै हातमा कलम समातेर लेखापाल बन्ने सपना देखेकी अमृताले आज हातमा पलास र स्क्रू ड्राइभर समातेकी छन्। सपना बदलिएको छैन, बदलिएको छ त्यसलाई पूरा गर्ने बाटो। भित्ता त उनले घरको मात्रै तोडेकी छैनन्, महिलाले गर्न सक्दैनन् भन्ने सोचको भित्ता समेत भत्काउँदैछिन्। सायद यही साहसले भोलि धेरै छोरीहरूलाई नयाँ बाटो रोज्ने हिम्मत दिनेछ।
यो कार्यक्रम युरोपेली संघ र बीएमजेड ग्र्याप 2 परियोजना मार्फत प्रदान गरिएको आर्थिक सहयोगमा दिनेश एफएमद्वारा स्वतन्त्र रूपमा उत्पादन गरिएको हो।